ल है, आज कंकाली डाँडामा आउँदाखेरि
यो कंकालीको चिनो भनेर मेनली हामीले चिन्नुहुन्छ यहाँ सबैले।
कंकालीको चिनो ल है त।
यसलाई चाहिँ थाकलको फुल भन्छ।
देख्न सकिन्छ।
यसमा तपाईँहरूले आफ्नो नामहरू पनि लेख्न मिल्छ र घरमा सजाउनको लागि यो एकदमै राम्रो हुन्छ। र कंकालीको मेनली भनेको मान्छेहरूले जो पनि आउँदाखेरि लाने भने कंकालीको चिनोको रूपमा लाने भनेको चाहिँ थाकलको फुल लाने गर्दछन्। र यो भनेको सुकेपछि नि बिग्रिँदैन, यसको कलर मात्र चेन्ज हुन्छ। र हजुरहरूले यसलाई कलर पेन्टिङ जे गर्न पनि सक्नुहुन्छ र यो राम्रो टिक्छ। यो पछि गएर बिग्रिँदैन, यसको कलर मात्र चेन्ज हुन्छ र यो डिजाइनहरू केही पनि ओइलेर झर्दैन। र यो भनेको मेनली यहाँको सबभन्दा मेन चिनो कंकालीको। र यसमा हजुरहरूले आफ्नो, मेरो नाम रञ्जित अधिकारी हो, मेरो घर चाहिँ चैनपुर खैरे नगरपालिका पर्छु, म यहीँ लोकल स्थानीय हो।
भाइको शुभ नाम के हो? ल हेर्नु त, रञ्जित अधिकारीको
र मेनली पिकनिक सिजनमा भनेको यो एकदमै राम्रोसँग जान्छ हाम्रो यो बिजनेस। र यसमा हजुरहरूले आफ्नो नामहरू पनि लेख्न सक्नुहुन्छ, आफ्नो नाम, बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम।
यो सिजनको बेला पिकनिक बेला कति दिनमा कति जति बेच्छौ?
मेनली पिकनिक हेरेर हुन्छ, अब कतिको किन्ने खाले मान्छे हो, नत्र दिनमा 1000, 1500, 2000सम्म हुन्छ हाम्रो।
ल हेर्नुहोस् त, आफ्नो जङ्गलबाट यसरी लिएर आएर बनाएर आफ्नो कला देखाउँदैछन्। यो पनि एउटा कला हो। ल हेर्नुहोस्, नेपालमा केही छैन भन्नेहरूको लागि पनि हो। भाइले आज प्रुभ गरिदिएका छन् कि यसरी गरे पनि हुन्छ भनेर। ल धन्यवाद भाइ।
यो।